अब के पढ्ने, कहाँ पढ्ने? एसईई उत्तीर्ण थुप्रै विद्यार्थीको मनमा सम्भवतः यिनै प्रश्नहरूले डेरा जमाएका छन्। राष्ट्रिय परीक्षा बोर्डले एसईईको नतिजा सार्वजनिक गरेको छ र विद्यार्थीहरू अर्को शैक्षिक अध्यायमा प्रवेश गर्दैछन्। प्लस टू यो एक यस्तो प्रवेश बिन्दु हो जसले उनीहरूको सुदूर भविष्यको दिशा र गति पहिल्याउँछ। त्यसैले कक्षा 11 र 12 का हरेक विद्यार्थीका लागि महत्त्वपूर्ण मोड हो। यस प्राज्ञिक मोडमा आइपुगेपछि उनीहरूले बढी नै मेहनत र तयारी गर्न जरुरी हुन्छ। वास्तवमा माध्यमिक तहको यो अन्तिम मोड भनेको शैक्षिक खुड्किलो उक्लने आधार शिविर नै हो। यहाँ उनीहरूले गर्ने तयारी अभ्यासले नै लक्षित चुचुरोमा पुग्ने वा नपुग्ने भन्ने मोटामोटी आधार तयार गर्छ। हुन त करियर वा लक्ष्य भन्ने कुरा निर्दिष्ट हुनैपर्छ भन्ने छैन। समय र परिस्थिति अनुसार एउटा कुरामा असफल भए पनि सँगसँगै धेरै सम्भावनाका बाटोहरू देखा परिरहेका हुन्छन्। कक्षा 11 र 12 मा विद्यार्थीले रोज्ने कलेज, छनौट गर्ने विषय, तयारी, मेहनत आदिले उनीहरूको भविष्य निर्धारण गर्छ। एसईई पार गरेपछि विद्यार्थीले निश्चित विषयमा आफ्नो दक्षता हासिल गर्नका लागि कक्षा 11 र 12 ले केही विकल्प दिन्छ। त्यसअनुरूप विज्ञान, व्यवस्थापन, कानुन, मानविकी, शिक्षाशास्त्र लगायतका संकाय अन्तर्गत करिब 200 विषयका पाठ्यक्रममा पठन पाठन हुने गरेको छ। पछिल्लो समयमा निजी मात्र होइन, सामुदायिक विद्यालयहरूले समेत उत्कृष्ट शैक्षिक वातावरणमा शिक्षा दिलाउन थालिसकेकाले पैसो खर्च गर्दा मात्रै राम्रो शिक्षा पाइन्छ भन्ने भ्रमबाट विद्यार्थीहरू मुक्त हुन जरुरी छ। पछिल्लो समयमा आफू अध्ययन गरेकै विद्यालयबाट पनि कक्षा 12 सम्मको अध्ययन पुरा गर्ने ट्रेन्ड सुरु भएको छ। यो पनि सकारात्मक पक्ष नै हो। निजी क्षेत्रका शैक्षिक संस्थाले अत्याधुनिक प्रविधिको माध्यमबाट अध्यापन गराउने भएकाले आर्थिक स्थिति बलियो हुनेले ती संस्थामा अध्ययन गर्दा राम्रै हुन्छ। खास गरी क्षमतावान फ्याकल्टी भएको शैक्षिक संस्था रोज्दा विद्यार्थीको शैक्षिक प्रगतिको सम्भावना बलियो हुन्छ। राम्रा प्लस टूको खोजीमा रहेका विद्यार्थी र अभिभावकलाई सहयोग पुगोस् भन्ने उद्देश्यले हामीले यहाँ केही शैक्षिक संस्था र उनीहरूले समेटेका कार्यक्रमबारे जानकारी दिने प्रयास गरेका छौँ। हामीले यहाँ समेटेका प्लस टूहरू उत्कृष्ट पक्कै हुन्, तर यी मात्रै उत्कृष्ट हुन् भनेर ठोकुवा भने गर्दैनौँ। यहाँ उल्लेख भएका शैक्षिक संस्था विद्यार्थीका लागि सही शैक्षिक गन्तव्य हुनेमा ढुक्क रहन सकिन्छ। छनौटको आधार। राष्ट्रिय परीक्षा बोर्डले लिने परीक्षामा विगतमा हासिल गरेको शैक्षिक नतिजा, नेपाल सरकार शिक्षा मन्त्रालयले गरेको पुरस्कारको आधार, स्टुडेन्ट चोइस, शैक्षिक संस्थाले पूर्वाधारमा गरेको लगानी, पछिल्ला केही वर्ष यता हामीले नजिकबाट गरेको अध्ययन र अनुसन्धान, राम्रो प्लस टू बन्न शिक्षण संस्थाले गरेको मेहनत, शिक्षण संस्थाबाट उत्पादित विद्यार्थीको शैक्षिक प्लेसमेन्ट, अध्ययन पुरा गरेका र अध्ययनरत विद्यार्थीको अनुभव, डिजिटल प्लेटफर्ममा कलेजको उपस्थिति लगायत मापदण्डका आधारमा राम्रा प्लस टू छनौट गरिएको हो। पछिल्लो समयमा भौतिक संरचनामा बृहत लगानी गरेर आएका शैक्षिक संस्थालाई पनि उत्कृष्ट 20 को सूचीमा प्राथमिकता दिएको छ। पास आउट विद्यार्थीको पर्फर्मेन्स पनि एउटा आधार हो भने राष्ट्रिय परीक्षा बोर्डले रिकग्नाइज गरेका प्लस टू पनि अटाएका छन्। धेरैभन्दा धेरै विद्यार्थीमा 3.2 जिपिए भन्दा बढी र 4 जिपिए हासिल गराउने शैक्षिक संस्थाहरू टप 20 र्याङ्किङ मापदण्डको अर्को आधार हुन्। कतिपय अब्बल शिक्षण संस्था यस छनौट प्रक्रियामा सहभागी हुन अनिच्छुक देखिएकाले र्याङ्किङमा समेटिएको छैन। कम विद्यार्थी पढाएर 100% नतिजा हासिल गर्ने विद्यालय पनि समाविष्ट छैनन्। यस्तै विभिन्न वर्षका शैक्षिक परिणाममा ठूलो अन्तर देखिएका अर्थात् उतार चढावपूर्ण नतिजा देखिएका शैक्षिक संस्था पनि यसमा समावेश छैनन्। हामीले यहाँ प्रस्तुत गरेका राम्रा प्लस टूमाथि आफै अध्ययन गरेर आफ्ना लागि कुन उपयुक्त हुन्छ भन्ने कुराको यकिन अभिभावक र विद्यार्थीले आफै गर्न सक्छन्। उत्कृष्ट प्लस टू अन्तर्गत हामीले काठमाडौँ सहित देशभरका प्लस टूलाई समेट्ने प्रयास गरेका छौँ। राम्रो व्यवस्थापन, उत्कृष्ट फ्याकल्टी, अनुभवी प्राध्यापक, पूर्वाधारमा लगानी, समय र परिवेश सुहाउँदो पाठ्य सामग्रीले गर्दा यी शिक्षण संस्था अब्बल हुन् भन्नेमा विश्वस्त हुन सकिन्छ। यिनै विषयलाई हामीले उत्कृष्ट शैक्षिक संस्था छनौटको आधार बनाएका छौँ। उत्कृष्ट तर उस्तै उस्तै शैक्षिक परिणाम रहेका धेरै शैक्षिक संस्थालाई समेट्ने क्रममा कतिपय शैक्षिक संस्थाहरूलाई एउटै नम्बरमा समेटेर लैजानु परेको छ।
देशभरका उत्कृष्ट शैक्षिक संस्थाहरूमध्ये सर्वोत्कृष्ट घोषित भई 5 पटकसम्म राष्ट्रिय शिक्षा पुरस्कार प्राप्त गर्न सफल एकमात्र शैक्षिक संस्था हो प्रसादी एकाडेमी। अकबरी सुनलाई कसी लगाउनु पर्दैन, अर्थात् प्रसादी नाम नै काफी छ। त्यसैले त ललितपुरमा अवस्थित प्रसादीमा पढ्नका लागि विद्यार्थीहरूमा होडबाजी नै चल्छ। परिणाममुखी पढाइसँगै विद्यार्थीको क्षमता विकासमा जोड दिने प्रसादी अक्सर अब्बल विद्यार्थीको रोजाइमा पर्ने गर्छ। सीमित सिटमा मात्र विद्यार्थी भर्ना गर्ने प्रसादीले कक्षा 11 र 12 मा विज्ञान व्यवस्थापन संकाय पठन पाठन गराउँदै आएको छ। पढेका कुरा व्यावहारिक जीवन र सुदूर भविष्यका लागि पनि उत्तिकै उपयोगी हुनुपर्छ भन्ने मान्यताका साथ प्रसादीले पढाइका प्रभावकारी विधिहरू पहिल्याउने गर्छ। यसका लागि प्रसादीसँग सुयोग्य शिक्षक समूह र उत्तरदायी व्यवस्थापकीय समूह सधैँ गतिशील रहने गर्छन्। अनुशासित वातावरण र गुणस्तरीय शिक्षण यस कलेजको आकर्षण हुन्। सन् 1997मा स्थापना भएको प्रसादीले नेपालको शैक्षिक क्षेत्रमा गर्विलो योगदान दिइरहेको छ। वैश्विक स्तरका शिक्षण विधिहरू अपनाउँदै व्यावहारिक र वैज्ञानिक ढाँचाबाट पठन पाठन गराउनु यसको आफ्नो विशेषता हो। काठमाडौँको माइतीघर स्थित सेन्ट जेभियर्स कलेज शैक्षिक क्षेत्रमा एउटा सफल पहिचान बनाउन अग्रणी शैक्षिक संस्था हो। गुणस्तरीय शिक्षा अबको आवश्यकता ठम्याउँदै विद्यार्थीलाई जीवन उपयोगी शिक्षा प्रदान गर्नमा सेन्ट जेभियर्स प्रतिबद्ध छ। नेपालको शैक्षिक इतिहासमा विगत 7 दशक बढी समयदेखि यस शिक्षण संस्था हर तहबाट उत्कृष्टता, नेतृत्व र सेवामा समर्पित हुने उद्देश्यका साथ अघि बढिरहेको छ। कक्षा 11मा विज्ञान संकाय मात्र अध्यापन गराउने यो संस्थाले मेरिटको आधारमा हजारौं विद्यार्थीबाट छनौट गरेर सीमित कोटामा भर्ना लिन्छ। विज्ञान, अनिवार्य गणित, ऐच्छिक गणित र अङ्ग्रेजीमा कम्तीमा ए र अन्य विषयमा कम्तीमा बी प्लस ल्याएका विद्यार्थीहरूलाई मात्रै भर्ना लिने संस्था हो सेन्ट जेभियर्स। यसरी अब्बल विद्यार्थी छनौट गर्दा सेन्ट जेभियर्सले शैक्षिक नतिजा पनि 100% नै दिन सफल छ। गुणस्तरीय फ्याकल्टी, अत्याधुनिक प्रयोगशाला, आन्तरिक परीक्षा जस्ता कुरामा विशेष ध्यान दिनुले पनि विद्यार्थीलाई सेन्ट जेभियर्समा लोभ्याएको देखिन्छ। काठमाडौँको बागबजार र ललितपुरको बालकुमारीमा अवस्थित केएमसीको पहिलो सूत्र नै जीवन उपयोगी तथा प्रयोगात्मक शिक्षा आजको आवश्यकता भन्ने हो। आइएसओबाट मान्यता प्राप्त केएमसीले विद्यालय तहदेखि स्नातकोत्तरसम्मको अध्यापन गराउँदै आएको छ। प्लस टूमा विज्ञान, व्यवस्थापन, मानविकी र कानुन संकायको अध्यापन हुँदै आएको यो कलेजमा सैद्धान्तिकसँगै प्रयोगात्मक शिक्षालाई जोड दिँदै आइएको छ। अनुभवी एवं लामो समय शैक्षिक क्षेत्रमा समर्पित प्राध्यापकबाट अध्यापन हुँदै आएको यो कलेजले हरेक विद्यार्थीलाई विश्व बजारमा प्रतिस्पर्धी बनाउन अनवरत रूपमा प्रयास गर्ने गरेको छ। वातावरणमा गुणस्तरीय र इन्टरनेसनल स्ट्यान्डर्ड अनुसार अध्ययन अध्यापनका लागि आवश्यक भौतिक पूर्वाधारले भरिपूर्ण केएमसी काठमाडौँ उपत्यकाभित्र रहेका कलेजमध्ये अब्बल दर्जामा गणना हुन्छ। अनुशासित वातावरणमा गुणस्तरीय शिक्षा प्राप्त गर्न काठमाडौँ मोडल उचित विकल्प हो भन्नेमा दुई मत छैन। एसईई पछि कहाँ पढ्ने? अधिकांश विद्यार्थीको निर्विकल्प रोजाइ हुन्छ ट्रिनिटी। काठमाडौँको दिल्ली बजारमा अवस्थित ट्रिनिटी इन्टरनेसनल कलेजसँग आखिर त्यस्तो के आकर्षण छ? यसको एउटै जवाफ हो, विद्यार्थीप्रति पूर्ण समर्पित शैक्षिक कार्यक्रम। कक्षा 11 र 12मा अविच्छिन्न उत्कृष्ट नतिजा दिँदै आएको ट्रिनिटीको अर्को आकर्षण ए लेभल पनि हो। वैश्विक मान्यताको यो कोर्स गर्नका लागि थुप्रै विद्यार्थीहरूले ट्रिनिटीलाई रोज्ने गर्छन्। ट्रिनिटीले कक्षा 11 र 12मा विज्ञान र व्यवस्थापन संकायमा पठन पाठन गराउँदै आएको छ। त्यसो त यहाँ स्नातकसम्मका विभिन्न कार्यक्रम सञ्चालनमा छन्। ट्रिनिटीले विद्यार्थीलाई युग सुहाउँदो कार्यक्रमसँगै 150 भन्दा बढी अतिरिक्त गतिविधिमा संलग्न गराउँछ। भौतिक पूर्वाधारले उत्तिकै सम्पन्न ट्रिनिटीसँग पर्याप्त शैक्षिक स्रोत र साधन छन्। विश्वको रोजगार बजारमा प्रतिस्पर्धा गर्न सक्ने योग्य जनशक्ति तयार गर्न ट्रिनिटी सधैँ प्रतिबद्ध छ। शैक्षिक धरातल जति बलियो हुन्छ, उन्नतिको पथमा उति नै ठुलो छलाङ मार्न सकिन्छ। यही तथ्यमा उभिएर पिनाकल एकाडेमीले उर्वर धरातल निर्माण गरिदिएको छ विद्यार्थीका लागि। फराकिलो शैक्षिक कार्यक्रम र परिणाममुखी पठन प्रणाली मूल विशेषता रहेको पिनाकल कलेज हरेक संकायमा उत्तिकै उत्कृष्ट नतिजा हासिल गर्न सक्षम छ, त्यो पनि हरेक वर्ष। ललितपुरको लगनखेलमा अवस्थित पिनाकलमा विद्यालय तहदेखि स्नातक तहसम्म विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालित छन्। यहाँ कक्षा 11 र 12 मा विज्ञान, व्यवस्थापन, कानुन र मानविकी संकायको पठन पाठन हुँदै आएको छ। विद्यार्थीको पढाइ कसरी प्रभावकारी बनाउन सकिन्छ, पढेका कुरा कसरी जीवन उपयोगी बनाउन सकिन्छ, सोही अनुरूप पिनाकलले सम्बन्धित विषयमा शैक्षिक गतिविधिहरू गरिरहेको छ। गुणस्तरीय शिक्षालाई मूल जडका रूपमा लिएको पिनाकल एकाडेमी देशैभरको एक अग्रणी शैक्षिक संस्थाका रूपमा पृथक पहिचान बनाउन सफल भएको छ। परिणाममुखी नतिजाका लागि विद्यार्थीलाई युग सुहाउँदो शिक्षा दिन सूचना प्रविधि र व्यवस्थापनको क्षेत्रमा ध्यान केन्द्रित गरेर अध्यापन गराउँदै आएको सफल शैक्षिक संस्थान हो National College of Computer Studies NCCS। काठमाडौँको पखनाजोलमा रहेको यस कलेजले शिक्षाको क्षेत्रमा आफ्नो 2 दशक लामो यात्रा तय गरिसकेको छ। विश्वको रोजगार बजारले खोज्ने योग्य जनशक्ति तयार गर्दै आएको कलेजले निरन्तर उत्कृष्ट नतिजा पनि हासिल गर्दै आएको छ। कक्षा 11 र 12 को पढाइपछि व्यवस्थापन र प्रविधिमा भविष्य बनाउन चाहने विद्यार्थीका लागि यो कलेज उर्वर थलो हो। कलेजले स्नातकमा त्रिभुवन विश्वविद्यालयको सम्बन्धन लिएर Bachelor of Information Management BIM, Bachelors of Hotel Management Program BHM, Bachelor of Science in Computer Science and Information Technology BSc CSIT तथा Bachelors of Business Management BBM र Bachelor of Computer Applications BCA पढाइ हुँदै आएको छ। विषयगत इन्टर्नसिपका लागि सहजीकरण गर्दै रोजगारीका लागि समेत NCCS college सेतु बनेको छ। Capital College and Research Centre CCRCA शैक्षिक दक्षता हासिल गर्नका लागि एउटा उर्वर थलो हो। सन् 2001 देखि सञ्चालित कलेजको नतिजाले भन्छ, यहाँ पढेका विद्यार्थीले बलियो शैक्षिक धरातल निर्माण गर्न सक्षम हुन्छन्। कलेजले आफूलाई college for learning with positive approach पनि चिनाउन चाहन्छ। यसले विद्यार्थीलाई शैक्षिक जनशक्तिका रूपमा मात्र तयार गर्दैन, उत्तिकै जिम्मेवार र कर्तव्यनिष्ठ नागरिक बनाउन प्रेरित गर्दछ। कलेजमा विज्ञान, व्यवस्थापन र मानविकी संकाय अन्तर्गत पठन पाठन हुन्छ। स्थापना कालदेखि नै उत्कृष्ट नतिजा दिइरहेको यस कलेज यस कारण खास छ कि जसले पठन पाठनलाई जीवनसँग जोड्ने गर्छ। यसका लागि कलेजसँग दक्ष, परिपक्व र अनुभवी शिक्षक समूह छ। कलेजमा पुस्तकालय, विज्ञान प्रयोगशाला, कम्प्युटर ल्याब जस्ता सुविधाहरू छन्, जसले व्यावहारिक सिकाइलाई प्रभावकारी बनाउँछ। यसका साथै कक्षा कोठा विद्यार्थी मैत्री छ। अत्याधुनिक भौतिक संरचना भएको कलेजमा आवासीय विद्यार्थीका लागि होस्टलको व्यवस्था छ। काठमाडौँको कमलादीमा अवस्थित युनिग्लोब महावीर कलेज नेपालको एक अग्रणी शैक्षिक संस्था हो। विश्वस्तरमै अब्बल साबित गर्न सक्ने दक्ष एवं क्षमतावान जनशक्ति उत्पादन गर्दै राष्ट्र सेवा गर्ने उद्देश्यसहित खुलेको यस कलेज हरेक वर्ष उत्कृष्ट नतिजा पस्कन सफल छ। उज्जवल भविष्यको सपना बोकेर गुणस्तरीय एवं युग सुहाउँदो शिक्षाको खोजीमा रहने हरेक विद्यार्थीको सपना साकार पार्न लागि परेको युनिग्लोबमा स्कुल लेभलदेखि +2, ब्याचलर र मास्टर्ससम्म अध्ययन हुने गर्दछ। विद्यार्थीको उच्च शिक्षाका लागि +2 नै आधारभूमि हो भन्ने बुझेको युनिग्लोबमा +2 तर्फ विज्ञान, व्यवस्थापन र कानुन संकायमा पढाइ हुन्छ। विज्ञान संकाय अन्तर्गतका विद्यार्थीलाई लक्षित गरी सुविधा सम्पन्न अत्याधुनिक प्रयोगशालाहरू पनि सञ्चालनमा ल्याएको छ। भौतिक पूर्वाधार अन्तर्गत कक्षा कोठालाई प्रविधि मैत्री र सुविधा सम्पन्न तुल्याएको युनिग्लोबले विद्यार्थीलाई अध्ययन मैत्री वातावरण होस् भनेर अत्याधुनिक लाइब्रेरी समेतको व्यवस्था गरेको छ। विद्यार्थीलाई शिक्षाका साथसाथै व्यावहारिक जीवन सुन्दर बनाउने कला पनि सिकाउन जरुरी छ। उनीहरूले आज जे पढ्छन् त्यो कुरा भोलिका दिनमा उनीहरूलाई सहज बनाउनु पर्छ। यसरी ज्ञानको दायरा त फराकिलो बनाउनु पर्छ नै, जीवनलाई अर्थपूर्ण पनि बनाउनुपर्छ। यही मान्यतालाई शिरोधार गर्दै मोडर्न स्कुल एन्ड कलेजले जीवन उपयोगी शिक्षा प्रदान गर्दै आएको छ। निसन्देह यस कलेजको पहिलो शर्त गुणस्तरीय शिक्षा नै हो। कक्षा 11 र 12 मा कानुन र व्यवस्थापन संकाय पठन पाठन हुन्छ। यद्यपि यस शैक्षिक संस्थाले विद्यार्थीलाई पढाइमा मात्र केन्द्रित गराउँदैन, त्यसका साथसाथै विद्यार्थीको सर्वाङ्गीण विकासमा जोड दिने गरेको छ। खेलकुद, साहित्य, कला, मनोरञ्जन आदिको माध्यमबाट विद्यार्थीको क्षमता उजागर गर्न कलेजले नियमित कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। त्यसैले यो कलेज एउटा उर्वर धरातल पनि हो, आफ्नो कला र प्रतिभा प्रस्फुटन गराउने। शैक्षिक उपलब्धिका हिसाबले गरिमामय स्थान आर्जन गर्न सफल छ जेभियर इन्टरनेसनल कलेज। काठमाडौँको कालो पुलमा अवस्थित यो यस्तो अग्रणी कलेज हो जसले अत्याधुनिक कक्षा कोठामा जीवन उपयोगी पठन पाठन गराउँदै आएको छ। विद्यार्थीलाई जीवनका लागि तयार गर्नु यस कलेजको मूल ध्येय हो। सोही अनुरूप कलेजले सर्वाङ्गीण विकाससँगै व्यवहार र प्रयोगमा आधारित सिकाइ विधि अपनाएको छ। त्यसो त 2 दशक लामो शैक्षिक इतिहास बनाएको छ यो कलेजले। कक्षा 11 र 12 मा विज्ञान, व्यवस्थापन र मानविकी संकाय पठन पाठन गराइरहेको कलेजले क्याम्ब्रिज विश्वविद्यालयको सम्बन्धनमा ए लेभलको पनि कोर्स गराउँदै आएको छ। उत्कृष्ट, अनुशासित, जिम्मेवार र नेतृत्वदायी शिक्षाको पहिचान बनाइसकेको र प्रयोगात्मक एवं समय सापेक्ष शिक्षामा जोड दिँदै आएको यस कलेजले परिवर्तित प्रविधि, पाठ्यक्रम र व्यावहारिक ज्ञानलाई उच्च प्राथमिकतामा राखेको छ। शैक्षिक उन्नयनमा अविच्छिन्न समर्पित नाम हो लिटल एन्जल्स स्कुल। ललितपुरको आतिवनमा सन् 1981 मा स्थापना भएको यो स्कुलले 4 दशक बढी अवधिदेखि उही रफ्तारमा, उही लयमा उत्कृष्टताका साथ अगाडि बढ्दै गौरवशाली इतिहास रचेको छ। स्थापना कालदेखि नै 100% नतिजा दिन सफल यस स्कुलको शैक्षिक योगदानलाई कम आँक्न सकिँदैन। शिक्षा सर्वसुलभ र गुणस्तरीय हुनुपर्छ भन्ने कुरालाई विशेष ध्यान दिँदै आएको लिटल एन्जल्सले कक्षा 11 र 12 मा विज्ञान र व्यवस्थापन संकाय पठन पाठन गराउँछ। त्यससँगै क्याम्ब्रिज विश्वविद्यालयको वैश्विक कोर्स ए लेभल पनि यहाँ उपलब्ध छ। विद्यार्थीको शैक्षिक प्रगतिका साथै शारीरिक मानसिक विकासलाई समेत जोड दिँदै लिटल एन्जल्समा समयअनुसारको सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध रहेको छ। दिगो अनि चुस्त व्यवस्थापकीय समूह, सहज अनि रचनात्मक शिक्षक, वैज्ञानिक अनि जीवन उपयोगी सिकाई, स्रोत सम्पन्न कक्षा कोठा, विद्यार्थी मैत्री संरचना, गतिशील अतिरिक्त क्रियाकलाप यस स्कुलको खास खास आकर्षण हुन्। विक्रमसम्म 2057 सालदेखि अविच्छिन्न उत्कृष्ट नतिजा पस्कँदै आएको शिक्षण संस्था हो काठमाडौँ बर्नहार्ट। त्यसैले त काठमाडौँ बर्नहार्ट देशभरकै उत्कृष्ट कलेजहरूको पंक्तिमा सूचीकृत छ। विश्वविद्यालय अनुदान आयोगले उच्च शिक्षा गुणस्तरको सबै तह पार गरेकाले त्रिभुवन विश्वविद्यालयबाट QAA मान्यता पाउने पहिलो कलेज हो यो। माध्यमिक तहदेखि स्नातकोत्तर तहसम्म पढाइ हुने बर्नहार्टमा +2 तर्फ विज्ञान, व्यवस्थापन र मानविकी संकायमा पठन पाठन हुन्छ। सम्पूर्ण विद्यार्थीलाई दक्ष तथा अब्बल बनाउन परीक्षा केन्द्रित अतिरिक्त कक्षा समेत यो शैक्षिक संस्थाले सञ्चालन गर्दै आएको छ। पढेका कुरालाई जानकारीको रूपमा मात्र नभई व्यावहारिक जीवनमा उपयोग गर्न सकोस् भनी कलेजले पठन पद्धतिलाई अभ्यासमा आधारित बनाएको छ। यहाँ कुनै पनि पाठ्यक्रमसँग सम्बन्धित प्रयोगात्मक अभ्यास हुन्छ। 40औं राष्ट्रिय शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवस 2076 सालमा शिक्षा मन्त्रालयले यस कलेजलाई उत्कृष्ट निजी महाविद्यालयबाट सम्मान गरेको थियो। आफ्नो स्थापनाको रजत जयन्ती मनाइसकेको जेभियर एकाडेमीको मूल शर्त हो गुणस्तरीय शिक्षा र उत्कृष्ट नतिजा। यसका लागि कलेजले विद्यार्थीसँग अन्तर्क्रियात्मक सहभागितामा शिक्षण विधिलाई प्रभावकारी र दिगो बनाउने प्रयास गरेको छ। सन् 1997 मा लाजिमपाटमा खुलेको जेभियरले कक्षा 11 र 12 मा विज्ञान एवं व्यवस्थापन संकाय अन्तर्गत पठन पाठन गराउँदै आएको छ। गुणस्तरीय शिक्षणका लागि वर्षेनी 95% भन्दा बढी नतिजा हासिल गर्दै आएको जेभियरले जेहेन्दार गरिब विद्यार्थीलाई पनि उत्तिकै अवसर दिइरहेको छ।
साथै नियमित रूपमा परीक्षा, अन्तर्क्रिया, छलफल आदि गराउँदछ। पढाइ मात्र होइन, विद्यार्थीले आफ्नो रुचि अनुसारको क्षमता पनि विकास गर्नुपर्छ भन्ने ध्येयले विभिन्न अतिरिक्त गतिविधि सञ्चालन गर्दै आएको छ। त्यसैले त कलेज स्तरमा हुने प्रतियोगितामा यहाँका विद्यार्थीले उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। 2.5 दशक लामो समय शैक्षिक क्षेत्रमा योगदान गर्दै आएको शिक्षण संस्थाको नाम हो सेन्ट लरेन्स कलेज। सन् 1997 सालमा स्थापना भएको यस कलेज गुणस्तरीय शिक्षा प्रदान गर्ने अग्रणी शैक्षिक संस्थामा दरिएको छ। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त सेन्ट लरेन्समा उच्च माध्यमिक तहदेखि स्नातकोत्तरसम्मको अध्यापन हुँदै आएको छ। प्लस टूतर्फ विज्ञान, व्यवस्थापन, मानविकी र कानुनमा पढाइ हुँदै आएको छ भने स्नातकमा BSc CSIT, BCA, BBS, BA र BSW को पढाइ हुँदै आएको छ। सेन्ट लरेन्सले किताबी ज्ञानले मात्र नभई विषयगत भ्रमण तथा तालिम समेत सञ्चालन गरेर विद्यार्थीको क्षमतामा निखार ल्याउन सहजीकरण गर्दै आएको छ। साथै विद्यार्थीमा भएको क्षमतालाई परिष्कृत गर्न सेन्ट लरेन्सले एक्स्ट्रा क्लास, गेस्ट लेक्चररका कक्षा समेत गराउँदै आएको छ। विद्यार्थीका लागि विषय अनुसारका इन्टर्नसिपका कार्यक्रम हुने गरेको छ। कोशी प्रदेशकै गरिमा हो अरनिको आवासीय माध्यमिक विद्यालय। विराटनगरमा अवस्थित यस शैक्षिक संस्था गुणस्तरीय शिक्षा र उत्कृष्ट नतिजाका लागि देशभर कहलिएको छ। विद्यालय तहको परीक्षामा यहाँका विद्यार्थीले देशभरमै उत्कृष्ट अङ्क हासिल गर्ने गरेको इतिहास छ। लामो शैक्षिक इतिहास बनाएको अरनिको आवासीय माध्यमिक विद्यालय विक्रम सम्वत 2033 सालमा स्थापना भएको हो। त्यसयता अविच्छिन्न उत्कृष्ट नतिजा हासिल गर्दै आएको अरनिकोले विद्यार्थीहरूलाई सुनौलो भविष्य निर्माणका लागि बलियो धरातल उपलब्ध गराउँदै आएको छ। 2056 सालदेखि यस शैक्षिक संस्थाले कक्षा 11 र 12 को पठन पाठन गराउँदै आएको छ। कक्षा 11 र 12 मा विज्ञान र व्यवस्थापन संकाय सञ्चालन गर्दै आएको छ। यस विद्यालयले गौरवमय इतिहास रच्नुको पछाडि परिपक्व, अनुभवी, उत्तरदायी र दक्ष शिक्षक समूह मूल कडी हुन्। त्यससँगै उत्कृष्ट व्यवस्थापन र वैज्ञानिक पठन पाठनले यसको गरिमालाई उँचो बनाएको छ। Kathmandu Institute for Science and Technology अर्थात् केस्ट कलेजको स्थापना सन् 1995 मा भएको थियो। यहाँबाट अहिलेसम्म 15,000 विद्यार्थी ग्रेजुएट भइसकेका छन्। यस हिसाबले केस्ट कलेज योग्य र जिम्मेवार जनशक्ति तयार गर्ने आधारभूमि बनिरहेको छ। लामो समयदेखि अविच्छिन्न उत्कृष्ट नतिजा दिइरहेको केस्ट कलेज युग सुहाउँदो शिक्षण विधिका लागि पनि चिनिएको छ। वैज्ञानिक र व्यावहारिक पठन पद्धति, जीवन उपयोगी शिक्षा, अनुशासित वातावरण यस कलेजको जग हुन्। काठमाडौँको कमल पोखरीमा अवस्थित कलेज देशभरका विद्यार्थी पढ्ने साझा थलो पनि हो। कक्षा 11 र 12 मा विज्ञान अनि व्यवस्थापन संकाय पढाइ भइरहेको कलेजमा स्नातकोत्तरसम्म पठन पाठन गर्न सकिन्छ। समय सापेक्ष शिक्षा, रचनात्मक सिकाइ यहाँको आफ्नोपन हो। यहाँ पाठ्यक्रममा आधारित को करिकुलम एक्टिभिटिज तथा अतिरिक्त क्रियाकलापलाई निकै जोड दिइन्छ। मदरल्यान्ड सेकेन्डरी स्कुल नेपालको शैक्षिक जगतमा एउटा छुट्टै पहिचान बनाउन सफल शैक्षिक संस्था हो। गुणस्तरीय शिक्षा सबैका लागि भन्ने मूल मन्त्र राखेर यस स्कुलले कक्षा 12 सम्म विभिन्न विषयहरूलाई समेटेर पठन पाठन सञ्चालन गर्दै आएको छ। प्लस टूमा विज्ञान र व्यवस्थापन संकाय अन्तर्गतका विषय पढाउँदै आएको मदरल्यान्ड सेकेन्डरी स्कुल पोखराको एउटा उत्कृष्ट शिक्षा प्रदान गर्ने शैक्षिक संस्थाभित्र पर्छ। शिक्षणलाई व्यावहारिक बनाउने उद्देश्य राखेको मदरल्यान्ड सेकेन्डरी स्कुल अधिकांश अभिभावक तथा विद्यार्थीको पहिलो रोजाइमा पर्ने शैक्षिक संस्था हो। विक्रम सम्वत 2051 सालबाट सञ्चालनमा आएको यस स्कुल भविष्यमा देशको नेतृत्व गर्न सक्ने बलियो जग विद्यार्थीलाई ठानी प्रभावकारी शिक्षा प्रवाह गर्नमा दृढ रहेको छ। सुलभ शुल्कमै उत्कृष्ट शिक्षा दिनमा फोकस रहेको मदरल्यान्डमा पोखरा लगायतका विभिन्न जिल्लाबाट विद्यार्थीहरू जोडिन आएको छ। शिक्षण संस्थाहरूको भिडभाडमा छुट्टै पहिचान बनाउन सफल नाम हो युनाइटेड एकाडेमी। 26 वर्षे शैक्षिक यात्रा पूरा गरी 27औं वसन्तमा चलिरहेको युनाइटेड एकाडेमी ग्रुपकै व्यवस्थापनमा 2059 सालमा युनाइटेड एकाडेमी स्थापना भएको हो। ललितपुर कुमारीपाटीमा अवस्थित यस कलेजमा राष्ट्रिय परीक्षा बोर्ड नेपालको सम्बन्धनमा रहेर विज्ञान, व्यवस्थापन, मानविकी र कानुन संकायको अध्यापन हुँदै आएको छ। साथै त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिएर युनाइटेडले स्नातक र स्नातकोत्तर तहको समेत अध्यापन गराउँदै आएको छ। दक्ष अनुभवी शिक्षक समूह, रचनात्मक पठन विधिका कारण युनाइटेड एकाडेमी कलेज 100% नतिजा पस्किन सफल छ। वैज्ञानिक विधिबाट पठन पाठन हुने यस कलेजमा विद्यार्थीको क्षमता अभिवृद्धि तथा सिकाइको दायरा फराकिलो बनाउन पाठ्यक्रमसँग सम्बन्धित गतिविधि तथा अतिरिक्त क्रियाकलापमा समेत जोड दिइन्छ। त्यसैले पनि यो कलेज विद्यार्थी अभिभावकको रोजाइमा सधैँ पर्दै आएको छ। शैक्षिक इतिहासमा 3 दशक लामो यात्रा तय गरिसकेको रिलायन्स इन्टरनेसनल एकाडेमी अब्बल दर्जाको शैक्षिक संस्थामा दरिएको छ। यस कलेजलाई शिक्षा मन्त्रालयसँगको सहकार्यमा ब्रिटिस काउन्सिलले इन्टरनेसनल एकाडेमीको रूपमा सम्मान गरेको छ। यहाँ विद्यालय तहदेखि स्नातकोत्तरसम्म पठन पाठन गर्न सकिन्छ। यहाँ कक्षा 11 र 12 मा विज्ञान, व्यवस्थापन, मानविकी र कानुन संकायमा पठन पाठन हुन्छ। अहिले विश्व नै सूचना प्रविधिमा गोलबद्ध हुँदै गएको छ। यही कुरालाई मध्यनजर गर्दै कलेजले IT अर्थात् इन्फर्मेसन टेक्नोलोजीमा आधारित रहेर पठन पाठन गराउँदै आएको छ। प्रविधि मैत्री कक्षा कोठा, रचनात्मक पठन शैली, प्रेरणादायी वातावरण रिलायन्सका आकर्षण हुन्। विद्यार्थीलाई पाठ घोकाउने नभई पठन पाठनका लागि सहजीकरण गरिदिने अनुभवी शिक्षक समूह, दिगो र चुस्त व्यवस्थापकीय समूह र पर्याप्त शैक्षिक सामग्रीले रिलायन्स सुशोभित रहेको छ। पर्याप्त शैक्षिक स्रोत, सहज सिकाई, उत्कृष्ट नतिजा नयाँ बानेश्वरमा अवस्थित लिभरपुल इन्टरनेसनल सेकेन्डरी स्कुल एवं कलेजको आफ्नोपन हो। आधुनिक शैक्षिक प्रणाली, सुयोग्य शिक्षक र स्रोत सम्पन्न संरचनाले यस कलेजलाई थप सुशोभित बनाएको छ। त्यसैले त गुणस्तरीय एवं जीवन उपयोगी शिक्षाका लागि लिभरपुल विद्यार्थीको रोजाइमा पर्ने गरेको छ। विक्रम सम्वत 2068मा स्थापना भएको लिभरपुल एजुकेसन नेटवर्क अन्तर्गत लिभरपुल इन्टरनेसनल सेकेन्डरी स्कुल र कलेज सञ्चालनमा छ। यहाँ कक्षा 11 र 12 अन्तर्गत विज्ञान, व्यवस्थापन र कानुन संकायमा पठन पाठन हुँदै आएको छ। शैक्षिक स्रोतहरूको भरपूर उपयोग गर्दै प्रयोगात्मक शिक्षा प्रदान गर्ने भएकाले यस कलेजले उत्कृष्ट नतिजा हासिल गर्दै आएको छ। प्रविधि मैत्री कक्षा कोठा, सुविधा सम्पन्न प्रयोगशाला, पुस्तकालय यसका अन्य आकर्षण हुन्। विद्यार्थीको रुचि क्षमतालाई पहिचान गरी सोही अनुरूप शिक्षा प्रदान गर्ने कलेजले पढाइलाई जीवन र जगतसँग जोड्ने प्रयास गरेको छ। काठमाडौँ उपत्यकामा 4 दशक लामो समयदेखि निरन्तर गुणस्तरीय शिक्षामा खटिएको शैक्षिक संस्था हो बीएस निकेतन। मेन भवनमा सन् 1981मा खुलेको बीएस निकेतन काठमाडौँ उपत्यकामा खुलेका निजी शैक्षिक संस्थाका बीच पुरानो मध्येमा एक हो। पोखरा युनिभर्सिटीबाट सम्बन्धन प्राप्त बीएसमा विद्यालय तहदेखि स्नातक तहसम्म अध्ययन अध्यापन हुँदै आएको छ। बीएस निकेतनमा +2 तर्फ विज्ञान र व्यवस्थापन संकायमा अध्यापन हुँदै आएको छ। सैद्धान्तिकसँगै व्यावहारिक शिक्षालाई समेत जोड दिँदै आएको यो शिक्षण संस्थामा विद्यार्थीले नतिजामुखी परिणाम ल्याउने कार्यलाई निरन्तरता दिएका छन्। समय सान्दर्भिक अध्यापन गराउने बीएस निकेतनबाट उत्तीर्ण भएका विद्यार्थी मेडिसिन, इन्जिनियरिङ, ब्याङ्किङ लगायत व्यावसायिक क्षेत्रमा सफल रूपमा आबद्ध छन्। प्रोफेसनल जनशक्ति तयार गर्नु यस कलेजको पहिलो उद्देश्य हो। यही उद्देश्य प्राप्तिका लागि यस कलेजले पछिल्लो परीक्षामा 100% नतिजा ल्याएको छ, यो पनि उत्कृष्ट अङ्कसहित। जुनसुकै संकायबाट आउने विद्यार्थीलाई समेत बीबीए प्रोग्राममा भर्ना लिने गरेको यस कलेजमा 77वटै जिल्लाबाट अध्ययनका लागि विद्यार्थीहरू आउने गरेका छन्। वैज्ञानिक र शिक्षाविदहरूले एक विशिष्ट शैक्षिक संस्थाको आवश्यकता महसुस गरेपछि स्थापना भएको थियो नेस्ट फाउन्डेसन। नेस्ट फाउन्डेसन अन्तर्गत नेसनल स्कुल अफ साइन्स सहित 9वटा शैक्षिक संस्था सञ्चालनमा छन्।
2050 सालमा काठमाडौँको लैनचौरमा स्थापना भएको कलेजले लामो शैक्षिक यात्रा मात्र पुरा गरेको छैन, उत्तिकै गर्विलो इतिहास पनि रचेको छ। त्यसैले त आज वर्षेनी हजारको हाराहारीमा विद्यार्थीहरू यहाँ भर्ना हुने गरेका छन्। उत्तरदायी र दूरदर्शी व्यवस्थापन, सक्रिय र रचनात्मक शिक्षक समूह, प्रयोगात्मक पठन प्रणालीले निस्टलाई यो उचाइसम्म पुर्याएको हो। कलेजले निरन्तर उत्कृष्ट नतिजा हासिल गर्दै आएको छ। त्यससँगै विद्यार्थीको अतिरिक्त गतिविधिमा पनि जोड दिँदै आएको छ। यसका लागि कलेजसँग पर्याप्त स्रोत साधन छ। विद्यार्थीलाई नतिजासँगै सिप र क्षमताले पनि युक्त बनाउनु पर्छ भनी यस कलेजले सोही अनुरूप कार्यक्रम गर्दै आएको छ। विद्यार्थीलाई प्रविधि मैत्री बनाउने, उनीहरूको नेतृत्व क्षमता एवं व्यक्तित्व विकास गर्ने, सिप सिकाउने, सामाजिक जीवनमा उत्तरदायी बन्न प्रेरित गर्ने लक्ष्यका साथ कलेजले विभिन्न गतिविधि गर्दै आएको छ। राष्ट्रिय एवं अन्तर्राष्ट्रिय शिक्षा क्षेत्रमा ज्ञान, अनुभव र दक्षता सँगालेका विशेषज्ञहरूको समूहले हाँकेको शैक्षिक संस्था हो Triton International School and College। विद्यार्थीमा भएको रुचि पहिल्याउँदै सोही अनुरूप क्षमता विकास गर्न सिकाइका विविध माध्यमहरू अपनाउँदै आएको यो कलेज विद्यार्थी र शिक्षामा पूर्ण समर्पित छ। विद्यार्थी मैत्री वातावरण, रचनात्मक पठन विधि, योग्य शिक्षक, पुग्दो शैक्षिक स्रोत, प्रेरणादायी अभिभावकत्व यस कलेजका मुख्य आकर्षण हुन्। काठमाडौँको सुविधानगरमा अवस्थित यो कलेज 2056 सालमा स्थापना भएको हो। यहाँ कक्षा 11, 12 देखि स्नातकोत्तरसम्म पढाइ हुन्छ। कक्षा 11 र 12 तर्फ विज्ञान, मानविकी, व्यवस्थापन र कानुन संकायको पठन पाठन हुन्छ भने विद्यार्थीलाई पाठ्यक्रमसँग सम्बन्धित व्यावहारिक शिक्षा बाहेक अतिरिक्त क्रियाकलापमा समेत यो कलेजले जोड दिँदै आएको छ। पोखरा र पोखरा आसपासबाट एसईई दिएर +2 अध्ययन गर्न चाहने विद्यार्थीका लागि उपयुक्त गन्तव्य बन्दैछ सगरमाथा मावि। स्थापना कालदेखि नै गुणस्तरीय शिक्षामा जोड दिइरहेको सगरमाथा गण्डकी प्रदेशकै उत्कृष्ट शैक्षिक संस्थाको परिचय बनाउन सफल छ। व्यवस्थापन र विज्ञान संकायमा अध्यापन हुने सगरमाथा माविको ध्यान विद्यार्थी बटुल्ने भन्दा पनि भएका विद्यार्थीलाई प्रभावकारी शिक्षा प्रदान गर्नु हो। हुन त यहाँ स्नातकसम्म पनि पढाइ हुने गर्दछ, तर सगरमाथा विशेष गरी +2मा परिचित छ। अनुशासनले जीवनमा आमूल परिवर्तन ल्याउन सकिन्छ भन्ने बुझेको सगरमाथाले अध्ययन मैत्री वातावरण बनाउँदै विद्यार्थीसँगै शिक्षकलाई पनि अनुशासनमा बाँधेको छ। विद्यार्थी मैत्री शिक्षण विधि, कमजोर विद्यार्थीलाई परामर्श र अतिरिक्त कक्षाको व्यवस्थाका साथै उच्चतम प्रविधि प्रयोग गरिएका कक्षा कोठा सगरमाथाका विशेषता हुन्। वसुन्धरा स्थित मोर्गन इन्टरनेसनल कलेज +2 शिक्षाका लागि निकै परिचित शैक्षिक संस्था हो। शैक्षिक उत्कृष्टताका लागि अग्रणी कलेज बन्न सफल मोर्गन कलेज बौद्धिक, सामाजिक र व्यक्तिगत रूपान्तरणका लागि गुणात्मक शिक्षा प्रदान गर्दै आएको छ। शैक्षिक उत्कृष्टताका लागि अग्रणी कलेज बन्न सफल मोर्गन कलेजले बौद्धिक, सामाजिक र व्यक्तिगत रूपान्तरणका लागि गुणात्मक शिक्षा प्रदान गर्दै आएको छ। विद्यार्थीको सपना साकार पार्ने प्रतिबद्धताका साथ गुणस्तरीय शिक्षा र उत्कृष्ट शैक्षिक परिणाम हासिल गर्दै आएको मोर्गन कलेजप्रतिको क्रेज आम अभिभावक र विद्यार्थीमा अतुलनीय छ। मोर्गन कलेजले कक्षा 11 र 12 मा विज्ञान, व्यवस्थापन र कानुन संकाय अन्तर्गतका विषयहरूको पठन पाठन धमाधम सञ्चालन हुँदै आएको छ। विद्यार्थीको अब्बल भविष्यको जग +2 शिक्षा पनि हो भन्ने ठान्दै शैक्षिक मैत्री वातावरण सृजना गर्नमा यस कलेजले कुनै कसुर बाँकी राखेको छैन। +2 शिक्षाका लागि उत्कृष्ट गन्तव्यको पृथक पहिचान बनाएको यस कलेजमा अध्ययनरत विद्यार्थीको परीक्षामा उत्तीर्णता पनि 100% छ। कलेजको आफ्नै सुविधा सम्पन्न भव्य भौतिक संरचना पनि रहेको छ। काठमाडौँको मित्र पार्कमा अवस्थित टेक्सस इन्टरनेसनल कलेज उच्च स्तरको व्यवस्थापन र गुणस्तरीय शिक्षाका लागि निकै परिचित छ। कम्प्लिट एजुकेसन हब बनाउन टेक्सस इन्टरनेसनल एजुकेसन नेटवर्क तयार गरिरहेको यस कलेजले सैद्धान्तिक पढाइलाई भन्दा पनि विद्यार्थीको क्षमता विकासलाई जोड दिँदै आएको छ, जसका कारण टेक्ससमा आम अभिभावक र विद्यार्थीहरूप्रति क्रेज बढ्दो पाइन्छ। गुणस्तरीय र व्यावसायिक शिक्षा दिने उद्देश्यले सन् 2010 देखि सञ्चालनमा आएको टेक्ससको शैक्षिक यात्राको छलाङ लोभलाग्दो छ। समय सापेक्ष अध्ययन गराएर विद्यार्थीको चौतर्फी विकासका लागि अतिरिक्त कोर्स मार्फत यो कलेजले जोड दिएको छ। टेक्सस कलेजले विद्यार्थीलाई पाठ्यक्रम सम्बन्धित शैक्षिक गतिविधिमा मात्र केन्द्रित नगरेर अतिरिक्त क्रियाकलापमा समेत सहभागिताका अवसर सृजना गरेको छ। सिपमूलक क्रियाकलापमा पनि विद्यार्थीलाई सहभागी भएर अब्बल ठहरिने अवसर टेक्सासले जुराएको छ। सबै समुदाय, सबै वर्गका विद्यार्थीलाई समान रूपले एउटा उर्वर धरातल निर्माण गरिदिने लक्ष्यका साथ स्थापना भएको हो the times international college. यही लक्ष्य पहिल्याउँदै कलेजले 2 दशक बढी यात्रा तय गरिसकेको छ र यस अवधिमा कलेजले उत्कृष्टता हासिल गर्दै अभिभावक र विद्यार्थीबाट विश्वास कमाएको छ। द टाइम्समा कक्षा 11 र 12 देखि स्नातकोत्तरसम्म पठन पाठन हुन्छ। यहाँ कक्षा 11 र 12 मा विज्ञान, व्यवस्थापन, मानविकी र कानुन संकायमा पढाइ हुने गर्दछ। यस कलेजमा पढेका विद्यार्थीले विश्वका उत्कृष्ट विश्वविद्यालयहरूमा छात्रवृत्तिमा नाम निकाल्न सफल भएका छन्। शैक्षिक ज्ञान र सिप मात्र नभई असल मानव बन्नका लागि कलेजले प्रेरणादायी वातावरण मिलाएको छ। काठमाडौँको दिल्ली बजारमा अत्याधुनिक भौतिक पूर्वाधार सहित रहेको टाइम्स कलेजमा शैक्षिक स्रोत साधन, प्रयोगशाला, खेल मैदान जस्ता सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध छन्। पढ्नुको अर्थ जान्नु वा सिक्नु मात्र होइन, बरु आफूलाई सकारात्मक ऊर्जा र भावले परिपूर्ण पार्नु पनि हो। सेन्ट मेरिजको मेरुदण्ड यही हो। कृतज्ञ भावले मान्छेलाई सकारात्मक बनाउँछ र हरेक कुराप्रति हेर्ने दृष्टिकोण फेरिदिन्छ भन्ने मर्मका साथ सोही अनुरूपको शैक्षिक कार्यक्रम सञ्चालन गर्दै आएको छ सेन्ट मेरिजले। ललितपुरको जावलाखेलमा रहेको सेन्ट मेरिजको मूल विशेषता भनेको यहाँ छात्राहरूले मात्रै भर्ना पाउँछन्। 1975मा स्थापना भएको यो स्कुलमा कक्षा 11 र 12 अन्तर्गत यस संस्थामा विज्ञान, व्यवस्थापन र मानविकी संकायको अध्यापन हुँदै आएको छ। विद्यार्थीले पढाइलाई बोझका रूपमा नलिई खुसी खुसी अध्ययन गरून् भन्ने मान्यता बोकेको सेन्ट मेरिजले शिक्षक विद्यार्थीको सम्बन्ध प्रेमपूर्ण बनाउने प्रयास गरेको छ। पारिवारिक वातावरणमा लगनशील शिक्षक र चुस्त प्रशासन भएको सेन्ट मेरिजमा अन्तर्क्रियात्मक प्रणाली अनुसार पढाइ हुन्छ। प्रतिस्पर्धामा विजेता मात्र होइन, असल विजेता बन्नुपर्छ भन्ने मान्यता रहेको छ सेन्ट मेरिजको। असल काम नै अनुशासनको शर्त मान्ने यो कलेजमा म होइन हामी भन्ने भावना विकास गर्ने एवं कठोर परिश्रम गर्दै सकारात्मक सोच राख्न सिकाउने शैक्षिक संस्था हो। विद्यार्थीको चाहना, समाजको सपना र मुलुकको आवश्यकता पूरा गर्न निरन्तर लागि परिरहेको शैक्षिक संस्था हो नेपाल मेगा कलेज। सन् 2011 देखि सञ्चालनमा आएको यो कलेजले छोटो समयमै आफूलाई अब्बल साबित गरी सुलभ शुल्कमै गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको छ। हाल मेगा कलेजले +2 देखि स्नातकोत्तर तहसम्मको अध्ययन अध्यापन सञ्चालन गर्दै आएको छ। मेगा कलेजको +2मा विज्ञान, व्यवस्थापन, मानविकी र कानुन संकायमा अध्ययन गर्न पाइन्छ भने स्नातकमा BBS, BSW, BCA, BCA, BBM तथा स्नातकोत्तर तहमा MBS र MARD कार्यक्रमहरू सञ्चालनमा छन्। आम विद्यार्थी र अभिभावकको आँखामा परिसकेको नेपाल मेगा कलेज विद्यार्थीलाई सक्षम बनाउने दायित्व लिएर अगाडि बढिरहेको छ। यस कलेजले शैक्षिक क्षेत्रमा उदाहरणीय र अनुकरणीय काम गर्ने र गरिरहने लक्ष्य राखेर अघि बढेको छ। भौतिक पूर्वाधारले सम्पन्न नेपाल मेगा कलेजसँग अत्याधुनिक science lab, meeting hall, library, canteen, यातायात लगायत सेवाहरू उपलब्ध छन्। यसै शैक्षिक संस्था अन्तर्गत नेपाल मेगा स्कुल पनि सञ्चालनमा छ, जसमा नर्सरीदेखि नै पठन पाठन सञ्चालन हुँदै आएको छ। 4.5 दशकदेखि निरन्तर शैक्षिक सेवामा समर्पित संस्था हो सैनिक आवासीय महाविद्यालय। भक्तपुरको सल्लाहगारीमा नेपाली सेना कल्याणकारी कोषको संयोजकत्वमा विक्रम सम्वत 2035 सालमा यो कलेज खुलेको हो। अनुशासित कलेजको उपमा पाएको यो कलेजमा कक्षा 6 देखि स्नातकसम्मको अध्यापन हुने गर्दछ। 2060 सालदेखि व्यवस्थापन संकायमा अध्यापन थालेको यो कलेजले त्यसको 6 वर्षपछि निरन्तर मानविकी र विज्ञानको समेत पठन पाठन गर्दै आएको छ। सैनिक र सर्वसाधारणका छोराछोरीलाई सस्तो मूल्यमा गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको सैनिक महाविद्यालयले आफूलाई शैक्षिक संस्थाहरूको भिडभाडमा एकपटक अब्बल साबित गरिसकेको छ। उत्कृष्ट अध्ययन शैली अपनाएको यो कलेजमा अत्याधुनिक भौतिक पूर्वाधार, पर्याप्त खेल मैदान, अनुभवी प्राध्यापक, शैक्षिक क्षेत्रमा मात्र नभई यो कलेजले खेलकुद सहित क्षेत्रीय तथा राष्ट्रिय प्रतियोगिताहरूमा समेत उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। दक्ष अनुभवी शिक्षक समूह र रचनात्मक पठन विधि, पुग्दो शैक्षिक स्रोत नै खास आकर्षण हो नेपाल काष्ठमण्डप कलेजको। कक्षा 11, 12 देखि स्नातकोत्तरसम्मको विभिन्न कार्यक्रम सञ्चालन हुने कलेज मूलत गुणस्तरीय शिक्षाको बलियो जग हो। यो कलेज काठमाडौँको कलङ्कीमा अवस्थित छ। यस कलेजले गुणस्तरीय शिक्षासँगै उत्कृष्ट नतिजा हासिल गर्दै आएको छ। यहाँ कक्षा 11, 12 अन्तर्गत विज्ञान, व्यवस्थापन, कानुन, मानविकी संकाय सञ्चालित छ। विद्यार्थीले एसईमा प्राप्त गरेको ग्रेडिङका आधारमा 100% छात्रवृत्तिका साथै कलेजले विभिन्न किसिमका अन्य छात्रवृत्तिको समेत व्यवस्था गरेको छ। नेपाल काष्ठमण्डप कलेज अन्तर्राष्ट्रिय शैक्षिक संस्थाहरूको समन्वयमा पठन विधिलाई प्रभावकारी र विद्यार्थीलाई अब्बल बनाउन निरन्तर प्रयत्नशील छ। काठमाडौँको वनस्थलीमा 2074 सालमा खुलेको समृद्धि स्कुल विद्यार्थीको समृद्धिको यात्रामा अहोरात्र खटिरहेको छ। गुणस्तरीय भौतिक पूर्वाधार र अनुभवी शिक्षक समूहको साथमा प्ले ग्रुपदेखि कक्षा 12 सम्म अध्यापन गराउँदै आएको यस स्कुलले विद्यार्थीलाई कक्षा 1 देखि नै लिडरसिप विकास, ग्रुप वर्क तथा प्रस्तुति जस्ता सिकाइका आधुनिक प्रक्रियालाई अँगाल्दै आएको छ। होटल व्यवस्थापन, पर्यटन र पर्वतारोहण, मार्केटिङ लगायत समृद्धिमा पढाइ हुने प्रमुख विषयहरू हुन्। विद्यार्थीलाई परीक्षा केन्द्रित भएर करिकुलमको सुँगा रटाइ गराउने भन्दा पनि समृद्धिले विद्यार्थीमा सिकाइको भोक जगाएर अध्यापन गराउनु समृद्धिको विशेषता हो। भिजन नै बनाएर अघि बढिरहेको समृद्धि सृजनशीलताको कदर गर्दै बौद्धिक र व्यक्तिगत विकासका लागि विद्यार्थीलाई सधैँ हौसला र प्रेरणा दिने गर्दछ। गरिब तथा जेहेन्दार विद्यार्थीका लागि सधैँ सहयोगी बन्ने यो स्कुलले उचित छात्रवृत्तिको समेत व्यवस्था गर्दै आएको छ। जेहेन्दार तथा न्यून आय भएका विद्यार्थीहरूको इन्जिनियर बन्ने सपना पुरा गर्दै आएको शैक्षिक संस्था हो होप कलेज अफ इन्जिनियरिङ। सन् 2008 देखि सांस्कृतिक सहर भक्तपुरमा स्थापना भएको यो कलेज शैक्षिक संस्थाको भिडमा सबैभन्दा सफल र चर्चित छ। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित यो कलेजमा सिभिल, कम्प्युटर र इलेक्ट्रिकल इन्जिनियरिङ विषयको अध्यापन हुने गर्दछ। कक्षा 11 र 12 मा विज्ञान र मानविकीमा पनि भर्ना लिने गरेको छ। सस्तो मूल्यमा इन्जिनियर बन्न चाहनेहरूका लागि उपयुक्त गन्तव्य बन्दै आएको यो कलेज प्रविधिको हिसाबमा पनि उच्च कोटिको शैक्षिक संस्था हो। साथमा सुविधा सम्पन्न अत्याधुनिक भवन, खुला र पर्याप्त खेल मैदान, शान्त र स्वच्छ वातावरणले पनि अध्ययन गर्न चाहने विद्यार्थीका लागि प्रेरित गर्ने गरेको छ। परम्परागत प्रविधि र सामग्रीको संरक्षण गर्दै आधुनिक युगमा समय सापेक्ष अध्यापन गराउन सफल यो कलेज विद्यार्थीका लागि उचित गन्तव्य बन्नेमा दुई मत छैन। करिब 2 दशकदेखि आइएसटी कलेजले हस्पिटालिटी क्षेत्रका योग्य जनशक्ति तयार गर्दै आएको छ। यस क्रममा कलेजले टुरिज्म र हस्पिटालिटी क्षेत्रमा अन्तर्राष्ट्रिय स्तरका कोर्सहरू पठन पाठन गराउँदै आएको छ। +2 अध्ययनका लागि आइएसटी सेकेन्डरी स्कुल आइएसटी कलेजको व्यवस्थापन अन्तर्गत काठमाडौँको ज्ञानेश्वर वडा नम्बर 30 मा सञ्चालित छ। आइएसटीले विद्यार्थीलाई जिज्ञासु र जागरुक बनाउन विषयअनुसार प्रयोगात्मक अभ्यासलाई उच्च प्राथमिकतामा राखेको छ। एसईई पछि कक्षा 11 र 12 मा व्यवस्थापन संकाय अन्तर्गत hotel management, computer science, tourism management, general म्यानेजमेन्टका विषयहरू पढाइ हुन्छ। काठमाडौँ उपत्यका लगायत नेपालभरि सञ्चालित विभिन्न विद्यालयहरूमध्ये यो विद्यालयले फरक तरिकाबाट विद्यार्थीलाई अध्ययन अध्यापन गराउँदै आएको छ। कक्षा 12 को अन्तिम परीक्षा दिए लगत्तै विद्यार्थीलाई व्यावसायिक एवं व्यावहारिक ज्ञान दिन होटल म्यानेजमेन्टका विद्यार्थीहरूलाई चार तारे होटलमा 3 देखि 6 महिना इन्टर्नसिपमा पठाउँदै आइएको छ भने कम्प्युटर साइन्सका विद्यार्थीहरू IT सम्बन्धी काम गर्ने टेक कम्पनीहरूमा काम गर्ने गरी 4 देखि 6 महिनाको इन्टर्नसिपमा पठाउने व्यवस्था विद्यालयले गरेको छ। +2 लेभलमा नै इन्टर्नसिपको व्यवस्था गर्ने नेपालको एकमात्र कलेज हो आइएसटी। 1.5 दशकको शैक्षिक यात्रा तय गरिसकेको ब्रिजवाटर इन्टरनेसनल कलेज जीवन उपयोगी शिक्षाका लागि उत्कृष्ट रोजाइ हो। ब्रिजवाटर फाउन्डेसन अन्तर्गत रहेर विद्यालय तह +2 हुँदै स्नातकसम्म अध्ययन हुने यो कलेजमा विज्ञान, व्यवस्थापन, मानविकी र कानुन संकायमा अध्ययन हुन्छ। कलेजले सैद्धान्तिकसँगै प्रयोगात्मक पठन पाठनमा जोड दिँदै आएको छ। कलेजले विद्यार्थीलाई दक्ष मात्र बनाउँदैन, उनीहरूको क्षमता र रुचि अनुरूप रोजगारका लागि मार्गनिर्देशन पनि गर्छ। नेपाली शिक्षामा गौरवमय इतिहास बनाउने हेतुका साथ अगाडि बढिरहेको कलेजले आजको युग सुहाउँदो शिक्षण विधि अपनाउँदै आएको छ। देशकै सबैभन्दा व्यावहारिक, नवीन र उत्पादनशील शैक्षिक नेटवर्क बनाउने आधार तय गर्दै कलेजले कक्षा कोठादेखि पठन पद्धतिसम्ममा उन्नत अभ्यासहरू गरिरहेको छ। साप्ताहिक रूपमा लिइने परीक्षाले विद्यार्थीलाई अध्ययनमा परिपक्वता ल्याउने मात्र नभई कमजोर विद्यार्थीका लागि अतिरिक्त कक्षासहितको दैनिक, साप्ताहिक र मासिक योजना बनाउन समेत ब्रिजवाटरले अग्रसरता लिने गरेको छ। असहाय र गरिब विद्यार्थीको उज्जवल भविष्यका लागि मार्गनिर्देशक बन्दैछ भक्तपुरको मध्यपुर ठिमीमा अवस्थित एसओएस हर्मेन जेमिनियर स्कुल। सन् 1973मा स्थापना भएको एसओएस गैर नाफामूलक शैक्षिक संस्था हो। विद्यार्थीले पहिलो पटक सन् 1991मा एसएलसी लेखेपछि एसओएसले सन् 1998मा विज्ञान विषयमा केन्द्रित रहेर कक्षा 11 र 12 को कक्षा सुरु गरेको थियो। कक्षा 11मा अध्ययनका लागि आफ्नै 25% विद्यार्थीलाई प्राथमिकता दिने यो विद्यालयमा हरेक वर्ष 150 जना नयाँ विद्यार्थीले उच्च माविमा भर्ना लिने गरेका छन्। देशैभरका संस्थागत विश्वविद्यालयमा पहिलो भएर एसओएसले आफूलाई पटक पटक अब्बल साबित गरिसकेको छ। शान्त र मनोरम वातावरण भएको यो विद्यालयमा नर्सरीदेखि कक्षा 12 सम्म 1000 बढी विद्यार्थीहरू अध्ययनरत छन्। अनुभवी शिक्षक समूह र परिपक्व व्यवस्थापन समूहले हाँकेको एसओएसका आधुनिक भौतिक पूर्वाधार, उपयुक्त शैक्षिक वातावरण, पर्याप्त खेल मैदान विशेषताहरू हुन्। नेपाल प्रहरीमा खटिएका सकल दर्जाका सन्तानहरूलाई पढाउनका लागि विक्रम सम्वत 2040 सालमा खोलिएको गैर नाफामूलक शैक्षिक संस्था हो नेपाल प्रहरी विद्यालय। शिक्षासँगै दीक्षा दिने लक्ष्य राखेको यस कलेजले नेपाल प्रहरी कर्मचारीका 60% र सर्वसाधारणका 40% छोराछोरीलाई आवासीय सुविधासहित न्यूनतम शुल्कमा पठन पाठन गराउँदै आएको छ। कक्षा 4, 9 र 11मा मात्रै भर्ना पाइने प्रहरी विद्यालयमा अनुशासनको उच्चतम नमुना देख्न पाइन्छ। कक्षा 11मा व्यवस्थापन र विज्ञान विषयमा अध्यापन हुँदै आएको छ भने स्नातकमा कम्प्युटर इन्जिनियरिङ विषय अध्यापन हुन्छ। पूर्वाधारमा सम्पन्न स्मार्ट बोर्डमा पठन पाठन, हरेक कक्षामा प्रोजेक्टर सिकाई, शुद्ध पिउने पानीको व्यवस्था, योग्य, दक्ष र दिग्गज शिक्षक समूह रहेको यस विद्यालय 100% नतिजा दिन सफल छ। साँगामा केन्द्रीय कार्यालय रहेको नेपाल प्रहरी स्कुलका विभिन्न ठाउँमा 7वटा अन्य विद्यालय पनि सञ्चालनमा छन्। Maryland Biratnagar, Shikshadeep Biratnagar, Kathmandu World School Gundu, Ambition Academy Baneshwar, Golden Gate International College पुरानो बानेश्वर, एस मावि नयाँ बानेश्वर, मुनलाइट बोर्डिङ स्कुल ललितपुर, सिद्धार्थ अङ्ग्रेजी मावि Banepa, Global College of Management Madhya Baneshwar, Global School of Science Madhya Baneshwar, Sagarmatha Multiple College Dilli Bazaar, South Western International College Dhapasi, Omega International College Kumaripati, Texas International College Chabahil, Gorkha International Public मावि Ghorahi Dang, Everest College Thapathali, DAV Sushil Kedia Vishwabharati Jawalakhel, Prime College Naya Bazar, Orchid College Chitwan, New Horizon मावि बुटवल लगायतका छन्।